देशभरिको जे जति तथ्याङ्कहरू हेर्नु र त्यससँगै पार्टीको इन्टरनल जुन मुभ भइरहेछ, साथीहरू जसरी मोबिलाइज भइरहनु भएको छ, उम्मेदवार चयन जसरी हार्दिकतापूर्वक भइरहेछ, त्यसले के बताउँछ भने नेपाली कांग्रेस पार्टी नै यो उपनिर्वाचनपछि भने पहिलो दलको रूपमा चाहिँ प्रकट हुन्छ। अब म विरासत शब्द चाहिँ प्रयोग गर्न चाहन्न, किनभने मतदाताले कुनै दललाई कुनै ठाउँमा विजय गराउनुको अर्थ त्यो दलले सदैवको विरासत भन्ने सोच्नै हुन्न। तर मतदाताले दिएको मतलाई सम्मान गरेर अहिलेको बेलामा तुलनात्मक रूपले मतदाताले कसलाई जिताउनु उचित हुन्छ भन्ने विश्लेषण गर्दै गर्दा त्यसलाई राम्रोसँग सम्प्रेषण गरेर जाने क्रममा छौँ हामी। त्यसले गर्दाखेरि अधिक स्थानमा, बहुसङ्ख्यक स्थानमा, धेरै स्थानमा नेपाली कांग्रेस पार्टी आउँछ। जस्तो कि मैले तपाईँहरूलाई भन्दै गर्दा अहिले जुन लोकतान्त्रिक संविधान बनेको छ, यो संविधानका बारेमा कमी कमजोरीलाई संशोधनबाट मिलाउने कर्तव्य हामी सबैको हो। तर यो संविधानको स्वामित्व लिन्छौँ भनेर कुनै दलले सिङ्गो रूपमा चाहिँ तत्कालको जनआन्दोलनको भावना, संविधान सभाको स्पिरिट, नागरिकको मतलाई कदर गरेर केन्द्रमा राखेर यो लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउन हामी चाहन्छौँ भनेर दृढ ढङ्गले दावा गर्छ भने त्यो नेपाली कांग्रेस पार्टी हो। अर्को, स्थानीय तहलाई अझै सशक्त बनाएर यसलाई अझै जनमुखी बनाएर जाने कुराको लागि पनि नेपाली कांग्रेस पार्टीले त्यसको लागि पनि मत माग्छ। सँगैमा नेकपा एमाले र नेपाली कांग्रेस पार्टी हामी दुईटा दल सरकारमा छौँ। सरकारमा सहकार्य, मैदानमा प्रतिस्पर्धाको नीतिमा पनि हामी छौँ। र नेपाली कांग्रेस पार्टीले बहुसङ्ख्यक स्थान जित्दै गर्दा त्यसले दुईटा सकारात्मक प्रभाव पर्छ। एउटा प्रभाव, सबैभन्दा ठुलो दलको साथीहरू जो कङ्ग्रेसको साथीहरू सरकारमा हुनुहुन्छ, उहाँहरूलाई थप ऊर्जाका साथ काम गर्नका लागि त्यसले प्रेरणा दिन्छ, बल दिन्छ। अर्को चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई जिम्मेवार ढङ्गले कार्य गर्नका लागि बडा जिम्मेवार ढङ्गले दबाबको, सकारात्मक दबाबको भूमिका पनि गर्दछ। किन नेपाली कांग्रेस पार्टी र एमाले सरकारमा पनि छौँ, प्रतिस्पर्धामा पनि छौँ, कसले बढी ल्याउँछ भन्ने पनि छ। र प्रधानमन्त्रीज्यूलाई सकारात्मक दबाब दिएर मतदाताले पनि के चाहन्छन् भने सरकारमा सही ढङ्गले नेतृत्व गरेर, सबैलाई समन्वय गरेर नेतृत्व गरेर जे जस्ता सातबुँदे समझदारीमा भनिएका छन् तिनलाई कार्यान्वयन गर्नलाई जानका लागि पनि प्रधानमन्त्रीलाई पनि उपयुक्त दबाब दिनका लागि पनि मतदाताले मत मार्फत चाहिँ नेपाली कांग्रेस पार्टीलाई चाहिँ बहुसङ्ख्यक ठाउँमा जिताउनुहुन्छ भन्ने म विश्लेषण गर्न सक्छु, अनुमान गर्न सक्छु।